नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रमा के के भए सबै खबरहरू म तपाईलाई प्रस्तुत गर्नेछु, पूरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमाका मेकरको एउटा रोग छ। त्यो रोग के हो भन्नुहुन्छ भने मेरो गोरुको 12 टक्का भनेको म एकदम बेस्ट हो, अरूले मेरो फिल्मसँग जुदायो भने उनीहरू सर्ने हुन्, म सर्ने होइन। मैले बनाएको सिनेमा यसै पनि राम्रो हुन्छ, मेरो फिल्म आएपछि अरू फिल्मले पानी पनि भन्न पाउँदैन, त्यस कारणले गर्दाखेरि म किन पछि हट्नु, अरू हट्नुपर्छ पछि। हरेक मेकरको यही सोच छ। यही सोचका कारणले गर्दा अधिकांश मेकरहरू सिनेमा जुदाउँछन् र अन्तिममा दुवैजनालाई गाह्रो पार्छ। यो वर्ष नेपाली सिनेमामा जुदाईको ठुलो लहर देखिनेवाला छ। हरेक डेटमा अलिकति एक दुई दिन बिदा हुने डेटमा पनि जुदाईको ठुलो लहर देखिनेवाला छ। र फिल्म जुध्न आएका अधिकांश निर्माताको सोचलाई हेर्ने हो भने सबैलाई मेरो गोरुको 12 टक्का छ। भन्नुको अर्थ मेरो सिनेमा गजब छ, अरूको सिनेमा त कहाँ राम्रो छ र, मैले बनाएपछि अरूले मेरो टक्कर दिन कहाँ सक्छ र, त्यस कारणले गर्दा यो डेटमा म आएँ अरू आउने होइन। हरेकलाई यही नै लाग्छ र मेरो सिनेमा त चलिहाल्छ, बरु त्यसको चाहिँ चल्दैन, म आएँ भने त्यसको चाहिँ फ्लप हुन्छ भन्ने सोचले गर्दा नेपाली फिल्मका मेकरहरू यो वर्ष जुध्नको लागि तयार छन्। भाले जुदाई भन्छौँ नि हामी, हो त्यस्तो जुदाई धेरै हुनेवाला छ। अब यो जुदाईले गत वर्ष चलेका एक दुईवटा सिनेमा देखेर लगानी गर्ने धेरै निर्माताहरू यसरी पिसिनेवाला छन् के भन्ने र। त्यसपछि यो वर्ष देखिएको व्यापारिक आँकडाले अर्को वर्ष नेपाली फिल्मलाई कता लैजाने हो भनेर अहिले नै आकलन गर्न सक्ने अवस्था छैन। तर यति भन्छु, मेरो गोरुको 12 टक्का भन्नुभन्दा पनि तपाईँले फिल्मको काम सक्नुभयो, सिनेमाको छायाङ्कन सुरु गरिसक्नुभयो, पोस्ट प्रोडक्सन गरिरहनु भएको छ भने रिलिज डेट तोक्नु ठिक होला। तर सिनेमाको नाम एनाउन्समेन्ट गर्दै गर्दा नै मेरो फिल्म फलानो डेटमा आउँछ भन्ने र अर्को सिनेमामाथि गएर हान्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट चाहिँ हामी टाढा हुन आवश्यक छ। तर टाढा को हुने, कोही पनि हुन चाहँदैनन्। फेरि मैले भने नि, मेरो गोरुको 12 टक्का। यही हो मेरो आग्रह नेपाली फिल्मका मेकरलाई, मिलेर अगाडि बढाउँ। सिनेमा चल्न आवश्यक छ, चल्यो भने हामी सबैलाई फाइदा हुन्छ, जुधेर कसैलाई पनि फाइदा हुन्न। एउटै डेटमा 4-5वटा फिल्म किन ल्याउने, मेरो प्रश्न यति नै छ। यही प्रश्न सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको दशैंको फुलपातीबाट रिलिजमा आउन लागेको चलचित्र माइती घरको आजबाट छायाङ्कन सुरु गरिएको छ। म्याग्दीको ताकम गाउँमा आज फिल्मको शुभ साइत गर्दै छायाङ्कन सुरु गरियो र सिनेमाका सबै कलाकारदेखि प्राविधिक टिम यति बेला म्याग्दीमा छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, निर्माता रोहित अधिकारीका अनुसार 20 दिन ताकम र धारापानी गाउँमा फिल्मको छायाङ्कन हुनेछ भने बाँकी 20 दिन दरवाङको तातोपानी क्षेत्रमा फिल्मको छायाङ्कन हुनेछ। र यो सिनेमाको शुभ साइत कार्यक्रममा धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुनले शुभ साइत गरेर यहाँ पर्यटकहरू आउन सक्छन् अब फिल्मको छायाङ्कन भएपछि भन्ने आशा उनले व्यक्त गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शुभ साइत समारोह अगाडि सिनेमाको कलाकारलाई बाजा गाजा सहित स्वागत गरिएको थियो। स्थानीय बासिन्दाहरू निकै हर्षित भएका थिए। पहिलो पटक म्याग्दीको ताकम गाउँमा गएर फिल्मको छायाङ्कन गरिरहेको छ माइती घरको टिमले। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्ममा केदार प्रसाद घिमिरे, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, शिशिर वाङदे लगायत कलाकारहरूको अभिनय रहनेछ र सिनेमालाई मिलन तामाङले निर्देशन गर्नेछन्। सुसन प्रजापति यो फिल्मका छायाकार हुन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्ममा रबिन शेरचन र धीरज तामाङको पनि लगानी छ। फिल्मका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटवाल रहेका छन्। यो सिनेमाले तामाङ संस्कृतिको कथा भन्ने छ। कथा एकदमै राम्रो छ अरे भन्ने मैले सुनेको छु। त्यस कारणले गर्दा माइतीघर भन्ने सिनेमा यसपटकको दशैंमा दमदार उपस्थित जनाउन सक्छ भन्ने मेरो बुझाइरहेको छ। धेरै मेकरहरूले माइतीघरको लागि यति बेला आँखा लगाइरहेका छन्। यसको स्टार कास्ट, कथावस्तु, त्यसपछि गएर माइतीघरको ब्रान्ड, त्यसपछि माइतीघर भन्ने जुन गीत छ त्यसको फेरि यसमा रिक्रिएट गरिएको छ। यी सबै चिजहरू हेर्दा रोहित अधिकारीले चलचित्र गाजलु, छ माया छपक्कै र फर्की फर्कीपछि माइतीघरलाई पनि विशेष बनाउनेछन् भन्ने अपेक्षा हाम्रो छ। आजबाट माइतीघरको छायाङ्कन सुरु भएको छ। 40 दिनसम्म माइतीघरलाई खिचिनेछ र सिनेमालाई दशैंको फुलपातीमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। माइतीघरको टिमलाई धेरै धेरै शुभकामना छ। बुधबार रिलिज भएको चलचित्र बलिदानको ग्लिम्स, अझ भनौँ नायक समीर भट्टलाई जन्मदिनको शुभकामना दिनको लागि तयार पालिएको करिबन 45 सेकेन्ड लामो ग्लिम्सले नै तहल्का मचाइदिएको छ।
सार्वजनिक भएको केही घण्टामा युट्युबको मुभी सेक्सनको नम्बर 1 ट्रेन्डिङमा फिल्मको यो प्री टिजर आएको छ। यति बेला विश्वका 12 भन्दा बढी देशमा यो सिनेमाको प्री टिजरले ट्रेन्डिङ कब्जा गरेको छ। नेपालमा त नम्बर 1 ट्रेन्डिङ कब्जा गरेकै छ। जापानदेखि लिएर अस्ट्रेलिया, कतार, दुबई थुप्रै ठाउँमा यो सिनेमाको टिजरले कब्जा गरेको छ। र सन्तोष सेनले निर्देशन गरेको यो सिनेमा जहाँ समीर भट्टलाई मात्र देखाइएको थियो र समीर भट्टको यो रूपलाई दर्शकहरूले यति आक्रामक प्रतिक्रिया दिएका छन् कि के भन्ने, ओ my God, सिनेमालाई लिएर दर्शकहरूले हामीले तयार पारेको कार्यक्रममा पनि 400-500 भन्दा बढी प्रतिक्रिया दिनुभएको छ र अधिकांशले नायक भनेको यस्तो हुनुपर्छ, बल्ल नेपाली सिनेमाको एउटा गतिलो टिजर आयो, समीर भट्ट नेपाली सिनेमाको अबको युग पुरुष हो, नम्बर 1 नायक हो, थुप्रै खालको प्रतिक्रिया दिनुभएको छ। तर यो सिनेमाको प्री टिजर एउटा ग्लिम्सलाई जुन खालको प्रतिक्रिया मिलेको छ, यसले दसैँमा फुलपातीको दिनमा बक्स अफिसमा सुनामी आउने सम्भावना उच्च देख्छु म। समीर भट्टको क्रेज त्यस्तो देखिएको छ र बलिदानलाई दर्शकले कुन तरिकाले प्रतीक्षा गर्नुभएको छ भन्ने कुरा पनि यहाँबाट स्पष्ट हुन्छ। बलिदान भन्ने सिनेमा तपाईँले हेर्नुभयो भने समीर भट्टको जुन एउटा युग पुरुषको कथा छ, देशको लागि लड्ने आमाको सपना बोकेको एउटा युवकको कथा छ, त्यो युवकको कथालाई जुन तरिकाले मेकिङ गरिएको छ र जुन तरिकाले मार्केटिङ गरिएको छ, त्यो सबै चिज हेर्दाखेरि बलिदानको जुन यो प्री टिजरले विश्वका 12वटा देशमा ट्रेन्डिङ कब्जा गर्दै गर्दा नेपालमा नम्बर 1 ट्रेन्डिङमा छ। समीर भट्टको बर्थडेको जुन भिडियो छ त्यो नै नम्बर 1 ट्रेन्डिङमा आयो भने यसको अब टिजर, गीत सङ्गीत, ट्रेलरले कस्तो हङ्गामा मचाउला त्यो प्रतीक्षा गरौँ। बलिदानको प्री टिजरले आगो बालेको छ, बक्स अफिस सुनामीको लागि तयार रहनुहोस्। दर्शकवृन्द, वैशाखको 26 गतेबाट चलचित्र जार रिलिज हुँदैछ र यो जार भन्ने सिनेमाका निर्देशक हुन् फुर्बा छिरिङ लामा र यो जार भन्ने सिनेमामा तपाईँले 8 मिनट लामो दृश्य देख्नुहुन्छ। नायक सौगात मल्ल र एउटा बाघको लडाइँ छ र यो दृश्यको लागि, बाघ बनाउनको लागि, भिएफएक्स गर्नको लागि यसको निर्माण पक्षले 2 करोड रुपियाँ खर्च गरेको बताएको छ। सौगात मल्ल, अनुविक्रम साई, गीताञ्जली थापाको मुख्य भूमिका रहेको र सिक्किममा खिचिएको यो सिनेमा जसलाई इन्द्रबहादुर राईको कथामा आधारित रहेर निर्माण गरिएको छ। र यो बाघ भन्ने जुन देखाइएको छ फिल्ममा, त्यसको लागि 2 करोड खर्च गरेको निर्माण पक्षले फिल्मको लागि कति खर्च गर्यो होला तपाईँ आफै अनुमान गर्नुहोस्। आउनुहोस्, मैले आज फुर्बा छिरिङ लामा यो फिल्मका निर्देशकसँग छोटो कुराकानी गरेको छु। उनी फिल्मको बारेमा के भन्छन् तपाईँलाई म यहाँ देखाउँदैछु।
जुन प्लेन्सको त्यो गर्मी ठाउँ थियो नि, त्यहाँ चाहिँ उहाँले जाडोमा लाउने लुकनी भन्छ त्यो जुन होइन, त्यो कदापि खोल्नु भएन क्या। त्यहीँ घोरिएर त्यो लगाएर नै गर्मी खोप्दै अब हुन्छ नि कि है, सधैँ त्यही क्यारेक्टरमै बसिरहनु भयो, एकदमै खोल्नु भएन क्या। हामीलाई त टी सर्टमै एकदम गाह्रो परिरहेको थियो, त्यो जाडोमा लाउने त्यति बाक्लो लुगा लगाएर उहाँ बस्नुभयो। र त्यति बेला मैले पनि मानेँ क्या, सौगातजी चाहिँ किन सौगातजी रहेछ भनेर हुन्छ नि। अनि त्यसबाहेक अर्को कुरा के थप्न मान्छु भने अब हामी त सुटिङको दौरानमा अन्य अरू कुरोहरूमा फोकस गरिरहेको हुन्छ, सानसानो कुराहरू हामीले फोकस गरेको हुँदैन। तर उहाँको योगदानले गर्दाखेरि क्या, उहाँको मेहनतले गर्दाखेरि कस्तो हामीलाई सजिलो भयो पछि एडिट टेबलमा भन्दाखेरि चाहिँ उहाँले सानसानो कुराहरू गर्नुहुन्छ क्या, जो सायद कसैले पनि याद गरेको पनि हुँदैन। एउटा जाने बेलामा म बालुवाहरू यसरी छर्छु आफ्नो खुट्टातिर, त्यो कुराले कति हेल्प गर्यो होइन। अनि एउटा इमोसन्स, एक्सप्रेसन्स जहाँ कसरी दिनुपर्छ त्यो हेर्दाखेरि एकदमै सिम्पल देखिन्छ होला, तर त्यसले फिल्ममा कति इम्प्याक्ट ल्याउँछ त्यो 2 सेकेन्डको एक्सप्रेसनले होइन।
दर्शकवृन्द, वैशाखको 26 गतेबाट जार आउँदैछ। यसको सिक्किममा प्रिमियर गरिएको छ, सिलगढीमा प्रिमियर गर्ने तयारी गरिएको छ। दर्शकहरूले राम्रो रेस्पोन्स दिएका छन्। आशा गरौँ नेपाली बक्स अफिसमा पनि जारको टिमले गरेको मेहनत सफल हुनेछ र जारलाई दर्शकले मन पराउनेछन्। दर्शकवृन्द, नायिका सुरक्षा पन्तले एक अन्तर्वार्तामा गएर पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहलाई सिनेमा खेल्नको लागि आग्रह गरिन्। अब नेपालमा राजतन्त्रको सम्भावना कहाँ छ र? पारसको छोरा होइनन् र फिल्म खेले भइहाल्यो, ह्यान्डसम छन्, फलोवर्स राम्रो छ, उनले यही भनेकी थिइन्। र त्यसपछि सुरक्षा पन्तलाई कति धेरै गाली गलौज आयो र उनलाई कति धेरै आलोचना गरियो मैले भनिराख्नु पर्दैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा पन्तको बचाउ गर्दै हिजो एउटा भाषण गरे, जहाँ उनले सुरक्षा पन्तले जुन कुरा गरिन् त्यो कुरामा किन धेरै विरोध भइरहेको छ भन्दै आलोचना गरे। उनले भने, म पनि सुझाव दिन्छु, ती बाबु सिकेर कला क्षेत्रमा आयो भने राम्रै हुन्छ, अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ, त्यसैले यो गलत बाटो केही मान्छे कराएर सही हुने होइन भन्दै उनले प्रतिक्रिया दिएका थिए।
सुरक्षा पन्तको अन्तर्वार्ता आइसकेसम्म त हृदयेन्द्र खास बोलेका थिएनन्, उनी खास बोल्ने खालका मान्छे पनि होइनन्, उनी आफ्नै तरिकाले पढिरहेका छन्, आफ्नै जिन्दगीमा रमाइरहेका छन्। तर प्रधानमन्त्रीले समेत उनलाई यो बहसमा तानिदिएपछि उनले आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमा दिएका छन्। उनले लेखेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्नो विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एक अर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुता फैलाउँ, नेपालीहरूले एक अर्काको सहयोग गर्नुपर्छ, न कि तल झार्न भन्दै उनले आफ्नो इन्स्टाग्राममा स्ट्याटस लेखेका छन्। 28,000 भन्दा बढी फलोवर्स रहेको यो इन्स्टाग्राम एकाउन्टबाट उनले आफ्नो भनाइ सार्वजनिक गरेका हुन् र उनले कसैको पनि नाम तोकेका छैनन्, तर उनले यही जुन एउटा बहस भइरहेको छ र उनको नाम मुछिएको छ त्यसमा आफ्नो भनाइ सार्वजनिक गरेका छन्। तपाईँलाई हृदयेन्द्रको भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, केही हप्ता अगाडि मिस पवी, जसले चलचित्र माग्ने राजामा अभिनय गर्न नसकेपछि उनको ठाउँमा अर्की एकजना कलाकारलाई राखेर अभिनय गराइएको भन्ने चर्चा चल्यो। नेपाली मिडियामा हामीले कुराकानी पनि गऱ्यौँ, निर्माण टिमले यस्तै खालको चर्चा परिचर्चा बजारमा फैलाएको थियो। अब हामीले चलचित्र माग्ने राजाका निर्देशक ऋषि लामिछानेलाई सोध्यौँ, के हो त वास्तविकता? के साँच्चीकै मिस पवीले एक्टिङ गर्न नजानेकै हुन्? के उनलाई सिनेमाको त्यो दृश्यबाट निकालिएर अर्की कलाकार राखिएको हो? के हो वास्तविकता? आउनुहोस् ऋषि लामिछानेकै मुखबाट यसको जवाब सुनौ।
होइन, यस्तो मिस पबीलाई यो बाहिर कहाँबाट बजारमा आयो त्यो थाहा छैन मलाई पनि होइन। मिस पबी राम्रो राम्रो सम्भावना बोकेको कलाकार र पब्लिकहरूको डिमान्ड भएको कलाकार हुन्, एउटा टिकटकर हुन्, राम्रो मान्छे हुन्। उनलाई सिनेमाबाट निकालेको भन्ने मलाई थाहा छैन, खै सिनबाट निकालेको मलाई थाहा छैन, अरू पत्रकारलाई कसरी थाहा भयो म त बुझ्न सक्दिनँ।
निकालेको भन्दा नि सिनबाट
मिस पबी मैले निकालेकै छैन, न सिनबाट न सिनेमाबाट कहीँबाट निकालेकै छैन।
उहाँको सिन चाहिँ उहाँले एक्टिङ गर्न नसकेपछि अर्को कलाकारलाई दियो, अर्को व्यक्तिलाई दियो भन्ने कुरा।
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन। सिनेमा हेरेपछि थाहा हुन्छ।
सिनेमा मिस पवी रहन्छन् नि,
100% किन नरहनु यार, राम्रो मान्छे हो, राम्रो कलाकार हो, राम्रो पब्लिक फिगर हो, 100% राम्रो मान्छे हो यार। राम्रो मान्छेहरू त रहनुपर्छ नि त सिनेमामा। ऋषि
कहीँ कहीँ त यो न्युज आएपछि तपाईँलाई डाइरेक्टरलाई मुद्दा हाल्छु भन्ने कुरा नि उहाँले गर्नु भएको छ।
होइन, मसँग त गर्नु भएको छैन, मसँग त्यस्तो कुरा भएको छैन। बाहिर बजारिया हल्लाको पछाडि लाग्दैन ऋषि लामिछाने आजसम्म बजारको पछाडि हल्लाको पछाडि लाग्दैन। मसँग खुद कुरा हुनु पर्यो अनि मात्रै थाहा हुन्छ।
हेर्नुहोस्, ऋषि लामिछानेले यो कुरा अस्वीकार गरेका छन् र मिस पवीको अभिनय चलचित्र माग्ने राजामा गजबसँग देख्न पाइने भन्ने उनको भनाइ छ। अब यसमा ऋषि लामिछानेले झुटो बोले या बजारमा जुन चर्चा भयो त्यो झुटो थियो, त्यो कुरा भोलि पक्कै पनि खुल्नेछ। तर ऋषि लामिछाने यसका निर्देशकले भने मिस पवीको दृश्य नहटाइएको र उनले गजब काम गरेको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, चलचित्र पिताम्बरपछि निर्देशक कृषा चौलागाईले बनाउन लागेको नयाँ चलचित्रमा नायक अनमोल केसीले काम गर्ने चर्चा छ। अनमोलसँग कृषाको भेट भएपछि यो चर्चाले बल पाएको, तर यो कुरा अहिले अगाडि बढेको छैन। उनीहरू एउटा यस्तो खालको विषयवस्तुमा काम गर्न सकिन्छ भनेर छलफल चाहिँ गरेका थिए। अनमोल केसीसँग भेट गरिसकेपछि मैले कृषालाई सोधेँ, वास्तवमा अब अनमोल केसीलाई लिएर फिल्म कहिले बनाउनुहुन्छ, कहिले सुरु हुन्छ छायाङ्कन? आउनुहोस् कृषाको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अनमोललाई चाहिँ भेट्न मन थियो होइन, उसको पनि जेरीको बिचमा सुटिङ भइरहेछ अनि हाम्रो पनि यो रिलिज भइरहेको थियो, भेट्ने भेट्ने भन्दा भेटघाट हुन पाएको थिएन। फर्दर के छ त, कस्तो खाले काम गर्न सकिन्छ, के छ, उसले कसरी प्रोजेक्टहरू चुज गरिरहेछ, के गरिरहेछ भन्ने यत्तिकै क्याजुअल हाम्रो त्यो कफी डेट नै थियो।
अहिले फाइनल केही भएको छैन
फाइनल भयो भने तपाईँलाई पनि थाहा हुन्छ सबभन्दा पहिला।
भनेको लगभग एक प्रकारले अनमोलसँग सहकार्य गर्ने भन्ने चिज चाहिँ तपाईँहरू बिचमा दुईजनाको माइन्ड मेकअप चाहिँ भएको छ।
होइन, हामी निरन्तर फिल्म बनाइरहने मेकरमा पर्छौँ होइन। अब दुई तिनवटा स्क्रिप्टमध्ये कुनै अनमोललाई सुट हुनेछ, कुनै रिपिट प्रदीपमै जान्छ होइन, कुनै अरू अरू पनि हाम्रो हुनुहुन्छ, के भन्छ चोइसमा हुनुहुन्छ। हाम्रो योसँग काम गर्न पाए हुन्थ्यो भने हामीले पनि लिस्ट गराएको हुन्छौँ। त्यसमध्ये अनमोलजीसँग पनि, तर कुनै पनि प्रोजेक्ट थिएन है त्यतिखेर, हाम्रो क्याजुअल कफी डेट नै थियो होइन। फ्युचरमा काम हुनसक्छ।
कृषाले स्पष्ट पारेकी छन् अनमोलसँगको भेटमा के भएको थियो भन्ने कुरा। अब यसमा दुवै पक्ष राजी भएर मजाले काम गरे भने पक्कै पनि एउटा गतिलो सिनेमा बाहिर आउनेछ भन्ने मेरो प्रतिक्रिया छ र दुवैजनाले यसमा अन्डरस्ट्यान्ड गर्न पनि आवश्यक छ। विशेष गरी अनमोलले पनि र कृषाले पनि दुवैजनाले आफ्नो लागि जुन फिल्म बन्दैछ त्यो सिनेमाको लागि चाहिँ दुवैजनाले मेहनत गरे भने र अनमोल केसीलाई हेरेर फिल्म लेखिएन भने र अनमोल केसीलाई पात्रको रूपमा प्रेजेन्ट गरियो भने कृषाले सफलता पाउन सक्छन्। आशा गर्छु यो टिमअप हुनेछ। तर कृषाले अनमोलसँगको भेटको बारेमा भने स्पष्ट जवाफ दिइसकेकी छन्। दर्शकवृन्द, दर्शकगण, अब छोटकरीमा तीनवटा न्युज, एउटा न्युज रहेको छ सिनेमा शिवांश च्याप्टर 1 को निर्माण हुने भएको छ। फर्स्ट लुक रिलिज गर्दै यसको निर्माण घोषणा गरिएको छ। तपाईँलाई जानकारी गरौँ, सन्तोष कुमार आत्रेको निर्देशनमा तयार हुने यो सिनेमामा प्रवीण खतिवडा, तेज गिरी, रुषा नेउपानेको मुख्य भूमिका रहनेछ। अन्जान केसीले लेखेको फिल्मलाई उनले नै निर्माण गर्दैछन्। दर्शकवृन्द, यो सार्वजनिक भएको पोस्टरमा प्रवीण खतिवडा फलामको साङ्लोले बाँधिएको अवस्थामा देखिएका छन्। सिनेमा बन्ने भएको छ, नयाँ सिनेमाको नाम रहेको छ शिवांश च्याप्टर 1। त्यस्तै गरी चलचित्र महाराज धिराजमा नायक रमेश उप्रेती अनुबन्धित भएका छन्। जेठको 1 गतेबाट छायाङ्कनमा जाने सिनेमामा यसअघि नायक पल शाह र जयकिशन बस्नेत अनुबन्धित भइसकेका छन्। परिचित सेनको निर्देशनमा विराज विष्ट प्रस्तुतकर्ता रहेको सिनेमामा रमेश उप्रेतीको भूमिका के हुनेछ भन्ने खुलाइएको छैन, तर उनी फिल्मको मुख्य भूमिकामा रहने भन्ने कुरा बुझिएको छ। रमेश उप्रेतीलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै चलचित्र जन्ते बाख्रोको फर्स्ट लुक रिलिज भएको छ। तपाईँले जानकारी गरौँ, जेठको 23 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा, जसलाई सिमो सुनवारले निर्देशन गरेका हुन्। फर्स्ट लुकमा जन्ते बाख्रो, एउटा बाख्रोलाई एकदम धेरै हाइलाइट गरिएको छ र उसको पछि पछि नायक सौगात मल्ल, त्यस्तै गरी नायिका गरिमा शर्मा, आसिफ शाह लगायत कलाकारहरूलाई देख्न सकिन्छ। यो सिनेमा जुन जेठको 23 गतेबाट आउँदैछ, यसको फर्स्ट लुक तपाईँलाई कतिको तान्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने MSM app download गर्नुहोला, जहाँ ज्वाइँसाब आइसकेको छ, बाह्र गाउँ आउँदैछ, छक्का पन्जा 5 पनि आइसकेको छ। तपाईँको लागि विशेष हुनेछ। MSM app download गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।